Hello guys, welcome to my new vlog. आज चाहिँ हामी फाइनल्ली आज चाहिँ फ्राइडे हो, गुड फ्राइडे मनाउनलाई हामी चाहिँ आज यो कहाँको माछा अरे यो?
होस्टेलमा कुक्स। यो बागमती।
बागमतीको सहर माछा ल्याएर हामी चाहिँ आज फ्राई हानेर खाँदैछौँ गाइस।
बागमती माछा।
कुक चाहिँ उता हुनुहुन्छ। बागमतीको माछा चाहिँ अलि राम्रो हुने रहेछ कि भेरीको भन्दा। हाम्रो भेरीमा चाहिँ अर्कै हुन्थ्यो, बागमतीमा यस्तो हुने रहेछ। आज चाहिँ हामी बागमतीको माछा ल्याएर पुरा ऊ विवेक खड्काले चाहिँ के भन्नु विशेष के कुक भन्छ सेफ।
सेफ।
धोबी खोलाको, धोबी खोलाको।
रुद्रमती, रुद्रमती।
रुद्रमती यहाँ उतापट्टि बग्ने एउटा रुद्रमती भन्ने खोलाबाट माछा उठाएर ल्याएर छौँ गाइस। आज चाहिँ दह्रो पार्टी हुनेवाला छ, गुड फ्राइडे मनाउने आज चाहिँ गाइस। विवेक खड्काले कटिङ चाहिँ खतरा गर्ने रहेछ गाइस। हेर्नु पहिला चाहिँ कुन के पढ्नु भएको होटल म्यानेजमेन्ट ब्याचलर के बिबिए हो के भन्छ अरे, ब्याचलर अफ होटल म्यानेजमेन्ट पढाए सुड्डोले दामी काट्ने रहेछ नि गाइस। यति पातलो काटिदिनु भएको छ दामी के चोप यो पनि दामी गर्नु रहेछ। आज चाहिँ विवेक खड्काले कस्तो पाउनुहुन्छ खाना टेस्ट गर्ने आज चाहिँ।
उहाँले बुढी राम्रो पाल्नुहुन्छ भन्न।
बुढी चाहिँ ए सबभन्दा यो चाहिँ सबभन्दा ऊ के यो खुसीको कुरो चाहिँ उहाँले चाहिँ बुढी चाहिँ दामी पाल्नुहुन्छ है दाइ। कोही हुनुहुन्छ भने यस्तो सम्पर्क गर्नु, बुढी त्यो पालिने मन लाग्छ भने चाहिँ उहाँलाई चाहिँ के निर्धक्क भएर रोज्दा हुन्छ है। कोही दिदी बहिनी दाजु ए दिदी बहिनी अङ्कल आन्टीको छोरा छोरी कोही हुनुहुन्छ भने सिधै छोरा ए छोरा त होइन, छोरा त हुँदैन, छोरा हुन्न, छोरी चाहिँ है।
छोरा पनि
ल सम्पर्क गर्नु होला गाइस। ए नरेन सुड्डोले चाहिँ भातको हाम्रो होस्टेलमा चाहिँ धेरै छन्, त्यही भएर भातको नरेन सुड्डोले भातको ऊ पनि तानिसक्नु भएन। यी हाम्रो कुक चाहिँ अब सुरु हुन लाग्यो होइन, माछा पकाइ ऊ ग्यास बाल्नै आउँदैन कि यार सुड्डोलाई यार।
त्यो ग्यासको पाइपमा लाग्यो त्यो तातो कुकर। केटाहरू आगो लागिदियो त अनि। धेरै ठुलो होला नि।
नगराउन त्यस्तो त, नगराउन केटो, नगराउन त्यस्तो त।
आगो लागिरहेको लाग्यो यिनीहरूले।
गाइस माछा पनि आलु पनि ऊ त्यहाँ अन्डा पनि अनि भात पनि सब खाइदिने आज। यी गाइस
हाम्रो आज होस्टेलमा मस्त राम्रो माछा पाक्दैछ आज। चट्ट पारेर कोही खाने इच्छुक हुनुहुन्छ भने हाम्रो यो शिखर गल्ली भोटेपाल राजघराना होस्टेलमा उपस्थित हुनुहोला।
गाइस रुकमणीको कहाँ रे हो?
रुद्रमती।
रुद्रमतीको माछा यस्तो हुने रहेछ गाइस, छोपेर लिएर आएको रुद्रमतीको माछा। गाइस ऊ सुडोले चाहिँ फर्काउँदैछन् माछा।
ए भन्दा
ऊ सुड्डोले चाहिँ रुकमणीको माछा पकाउँदैछन्।
त्यो फेरि फुट्ने होला होइन? रुद्रमती हो क्या कान्ता?
रुद्रमती, रुद्रमतीका माछा देखो सुर्खेतका लोक।
ल को गाइस हेर्नुहोस् है, माछा खानेमा आउनुहोस् हाम्रो यहाँ राजघराना होस्टेलमा।
25वटा बनाउनु त।
एउटा चोक्टोले एउटा ल्याब देखाउनु न तिमीलाई ट्याक्क लगाएर त्यस्तो उठाएर। गाइस
गाइस हेर्नुहोस् एकदम स्पेसल छ टेस्ट, यस्तो मस्त आइरहेछ काठमाडौँको।
रुकमणीको मासु भन्नु न दुई चार शब्द जाओस् न। पानी हाल्नु न, अलि पानी हालेर छोडिदिनु के हुन्छ अब। गाइस आजको परिकार
ओ भूकम्प आयो।
हतासाउनु न यार।